What is Parkinson's disease actually?
Parkinson's disease भनेको चाहिँ एउटा सिम्टम्स कम्प्लेक्सेस, एउटा व्यक्तिमा आउने त्यसको चाहिँ सिम्टम्सहरूको कम्प्लेक्सेस भन्छौँ हामी। त्यसमा चाहिँ एउटा group of number of problems देखिन्छ पेसेन्टमा। त्यो चाहिँ हाम्रो ब्रेनलाई तीन भागमा डिभाइड गर्यो भने mid brain, fore brain, mid brain र हाइन्ड ब्रेनमा डिभाइड गर्यो भने बिचको ब्रेनमा एउटा डोपामिन भन्ने रासायनिक पदार्थ कमी हुन्छ। त्यसले गर्दा चाहिँ हजुरको त्यो बडीमा जुन शरीरमा त्यसको चाहिँ कमीको कारणले जति पनि सिम्टम्सहरू देख्छौँ त्यो ग्रुप अफ सिम्टम्स भएकोलाई हामीले पार्किन्सन्स डिजिज भन्छौँ। त्यो अब सिम्टम्सहरूमा होइन, अब अभियसली सिम्टम्स के के हुनसक्छ भन्ने कुरा आउँछ। सिम्टम्सहरूमा धेरै जस्तो तिनीहरूमा चाहिँ ट्रेमर भन्छौँ, हातहरू काम्ने, जस्तो हामीले नेपालीलाई बुझ्ने गरी भन्दा चाहिँ धागोको बत्ती काटेको जस्तो हात काम्ने जुन प्रक्रिया हुन्छ त्यसलाई चाहिँ हामीले ट्रेमर भन्छौँ। अर्को यसको नाम चाहिँ पिल रोलिङ ट्रेमर भन्छ। अनि अर्को एउटा इम्पोर्टेन्ट चाहिँ ब्राडिकाइनेसिया। सो तिनीहरू एकदम बिस्तारै चल्नुहुन्छ, युजली एकतिर आधीबाट सुरु हुन्छ र बिस्तारै अर्को साइडमा बढ्न सक्छ, 3 देखि 5 वर्षमा अर्को साइडमा बढ्न सक्छ र चल्नलाई गाह्रो हुन्छ, बिस्तारै रोकी रोकी चल्नुपर्ने हुन्छ, स्लोली मुभमेन्ट हुन्छ। So that is called bradykinesia दोस्रो हुने। अनि अर्को चाहिँ रिजिड हुन्छ, जिउ चाहिँ दह्रो हुन्छ क्या, हात चाहिँ दह्रो हुने, हातको मुभमेन्ट जसरी आउनुपर्ने त्यो आउँदैन। र पछि पछि हुँदै गएपछि उहाँहरू अलिअलि लड्ने लड्ने खालको पोस्चुरल इन्स्टेबिलिटी भन्छ। त्यो भनेको मतलब चाहिँ हिँड्दाखेरि अलिकति ब्यालेन्स नभएको हो कि नभएको हो कि जस्तो लाग्छ। त्यसैले यो चारवटा मैले तपाईँहरूलाई जुन भने त्यसमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामीले अब बुझ्ने भाषामा ट्र्याप भन्छौँ क्या, tremor, rigidity, akinesia and postural instability. मान्छे एउटा केही एउटा वेलभित्र ट्र्याप भए जस्तै मान्छे एकदमै ट्र्याप हुन्छ, त्यसमा चल्न हिँड्न नसक्ने, हात काम्ने होइन, त्यसपछि बोल्नलाई गाह्रो हुने, लेख्नलाई गाह्रो हुने, लेख्दा लेख्दै अक्षर सानो सानो हुने, दिशा बस्न कब्जियत हुने, अनुहारभरि असाध्यै धेरै चिल्लोपन, जसलाई चिल्लोपन आउने भन्छौँ, र कसै कसैको र्यालहरू छुइने, अनि कोही कोही व्यक्तिहरूमा चाहिँ पछि गएपछि अलिअलि मेमोरी डिस्टर्बेन्स हुने। सो यस्तो कन्स्टलेसन अफ सिम्टम्स जुन छ त्यसलाई नै हामीले पार्किन्सन्स फिचर्स भन्छौँ। अब पार्किन्सन्स फिचर्सको सबैभन्दा इम्पोर्टेन्ट यो चारवटा फिचर्सहरू जुन भने त्यसमा हामीले दुईवटाभन्दा बढी भएको व्यक्तिलाई पार्किन्सन्स डिजिज भनेर डायग्नोसिस गर्छौँ र अरू केही चिज छ जुन हामीले रुल आउट पनि गर्नुपर्ने हुन्छ।
आशिष, एउटा फलोअप क्वेसन सोधिहालौँ है।
सोध।
यहाँले सबै भन्नुभएको सिम्टम्स नि डाक्टर साहब, एक हिसाबले यो उमेर बढ्दै गइसकेपछि आउने सिम्टम्सहरू जस्तो लाग्यो।
हजुर,
भनिसकेपछि यो डिजिज हो या उमेरको हिसाबले ल्याएको हो अथवा यो के यङ्स्टर्सलाई पनि हुन्छ कि कसरी थाहा पाउने हो?
पार्किन्सन्स डिजिज हुन चाहिँ विश्वको तथ्याङ्क हेर्ने हो भने 60 वर्षभन्दा बढी भएको 1% व्यक्तिलाई हुन्छ। तर यङ अवस्थामा पनि पार्किन्सन्स हुनसक्छ। 20-30 वर्षको उमेरमा, 40 वर्षको उमेरमा पनि पार्किन्सन्स चाहिँ देखिएको छ, नेपालमा पनि देखिएको छ। त्यसैले युजली हामीले आशा गर्ने चाहिँ 60 वर्ष पछिको हो, तर कहिलेकाहीँ त्योभन्दा यङ पेसेन्ट्सहरूमा नै देखिन्छ। र यो चारवटा जुन हजुरहरूलाई हामीले क्लासिकल फिचर्सहरू भन्यो, एजिङमा तपाईँले जुन सोध्नुभएको क्वेसन, एजिङसँग केही हदसम्म त मिल्छ तर सबै मिल्दैन र त्यसमा रिजिडिटी पार्ट चाहिँ एजिङमा अलिक कम नै देखिन्छ, अरू पार्ट ट्रेमर पनि कमै देखिन्छ, अलि हिँड्नलाई अलिकति गाह्रो पोस्चरल चाहिँ अलिकति एजिङमा धेरै देखिन्छ भने तर अरू चाहिँ कम देखिन्छ।